तेस्रो शर्त यूहन्नाको पुस्तकमा आउनुहोस्। तेस्रो शर्त परमेश्वरको अथवा स्वर्ग राज्यमा प्रवेश गर्ने तेस्रो शर्त यूहन्ना 3 अध्यायको 3 देखि 5 पद। ल एकजनाले पढ्नुहोस्। यूहन्ना 3 अध्यायको 3 देखि 5।
येशूले तिनीलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
भन्नुभयो, भन्दछु, सक्दैन, 5 सम्म
निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
सक्दैन।
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
बस, ल धन्यवाद छ। हेर्नु त, येशूले के भन्नुभयो? साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यमा जान पाउने छैन। प्रश्न भन्नुभयो प्रभुले। तेस्रो शर्त हो, नयाँ जन्म नभएको मान्छे परमेश्वरको राज्यमा जान पाउँदैन। नयाँ जन्म नभएको मान्छे परमेश्वरको राज्यको हकदार हुन सक्दैन। अब के हो यो नयाँ जन्मेको भनेको? नयाँ भनेको के होला? मलाई यसो भनिदिनुहोस् त। नयाँ जन्म भनेको, नयाँ जन्म भनेको के होला? तारा साजी के होला?
हजुर,
के होला नयाँ जन्म भनेको के होला?
पुरानो त्यागेर ख्रीष्टमा जिउनु
पुरानो त्यागेर ख्रीष्टमा जिउने हो, अथवा पुरानो बानी वचन हामीमा हुन भएन।
भएन।
पहिला जे बोल्थे त्यो बोल्न भएन, हैन?
हजुर,
त्यही होइन? पहिला जसरी हिँड्थे त्यसरी हिँड्न भएन। पहिला जस्तो साथी थियो त्यस्तै साथी हुनु भनेपछि पुरै टोटल्ली
कुनैमा पनि गर्नु भएन। मुखले एकचोटि कुरा नि आत्माले उता गर्नु भएन।
भएन। नयाँ जन्म भएको व्यक्ति मात्रै परमेश्वरको राज्यमा जाने कुरा गर्यो बाइबलले। नयाँ जन्म नभएको, नयाँ जन्म भनेको के? नयाँ जन्म भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ संसारको लागि मर्नु पर्यो, तपाईँको विचार मर्नु पर्यो, तपाईँको सोचाइ मर्नु पर्यो। तपाईँ टोटल्ली संसारमा तपाईँले जुन जीवन यापन गर्दै आउनु भएको थियो नि, त्यो टोटल्ली त्यो चाहिँ मर्नु पर्यो। पुरानो स्वभाव हामीमा आउनु भएन। हाम्रो सोच, विचार, बोलाइ, उठाइ, बसाइ, हिँडाइ, काम गराइ टोटल्ली हाम्रो नयाँ भएको हुनुपर्छ। तर धेरै पटक हामीमा नयाँ स्वभाव, हामीमा नयाँ जन्म नभएको देखिन्छ। नयाँ जन्म भएको मान्छेले कचिङ्गल मिसाउँदैन। नयाँ जन्म भएको व्यक्तिले संसारको कुरामा रमाउँदैन। नयाँ जन्म भएको व्यक्ति टोटल्ली वचन अनुसार हिँड्छ। हिजो जे गर्थ्यो त्यसको ठिक उल्टो गर्छ, त्यो नयाँ जन्म हो। हिजो जे जे गर्थ्यो त्यसको ठिक उल्टो गर्नु नयाँ जन्म हो। हिजो चोर थियो, आज बाँड्छ, त्यो के हो? नयाँ जन्म हो। हिजो झुट बोल्दै हिँड्थ्यो, आज सत्य बोल्दै हिँड्छ, त्यो के हो? नयाँ जन्म। हिजो चुरोट उडाउँदै हिँड्थ्यो, आज सुसमाचार उडाउँदै हिँड्छ, त्यो के हो? नयाँ जन्म हो। हिजो ऊ भयङ्कर रिसाउँथ्यो, आज पनि झन् डबल रिसाउँछ विश्वासी भएर, त्यो नयाँ जन्म हो? होइन। नयाँ जन्म भनेको त्यो होइन नि। नयाँ जन्म भनेको पुरानो टोटल्ली कुरा के भएको हुन्छ? ख्रिस्टमा मरेको हुन्छ। पावल नयाँ जन्म पाएको मान्छे थियो। येशू प्रभुका चेलाहरूलाई समातेर खोरमा लगेर जाकेर स्तिफनसलाई मारेर मार्न उक्साएर यति रिसालु मान्छे, परमेश्वरको वचन भनेपछि ईर्ष्या गर्ने मान्छे, जब येशूसँग उसको भेट भयो नि, तब उसलाई जति लौरो हाने पनि येशूको नाममा बोल्दैन त। अघि सताउने मान्छे थियो, अहिले सताइँदा पनि उसले धन्यवाद भन्छ। त्यो नयाँ मान्छे हो कि? कुरो बुझ्नुभयो? त्यो नयाँ मान्छे हो। तर आज मण्डलीमा नयाँ जन्म भएको मान्छे यसरी औँलामा भाँचेर खोज्नुपर्छ, औँला भाँचेर खोज्नुपर्छ। हिजो पनि रिस राग थियो, आज पनि रिस राग छ। हिजो पनि झुट बोल्थ्यो, आज पनि झुट बोल्छ। हिजो पनि व्यभिचार थियो, आज पनि व्यभिचारमा हिँड्छ। हिजो जुन चालचलन थियो, आज पनि त्यही चालचलनमा हिँड्छ। हिजो जस्तो गर्थ्यो, आज पनि त्यस्तै गर्छ भने त्यो नयाँ जन्म होइन। र नयाँ जन्म नभएको मान्छे कहिले पनि स्वर्गको राज्यमा जान सक्दैन। यो मेरो भनाइ होइन, यो प्रभु यीशुको भनाइ हो। नयाँ जन्म, नयाँ बोली, नयाँ भाषा, नयाँ आशा, नयाँ खुसी, नयाँ उमङ्ग। तर आज हामी यो शरीरमा दुईवटा चरित्र जीवन जिइरहेका छौँ। एउटा पुरानोको चरित्र जीवन जिइरहेका छौँ, एकातर्फ नयाँ जीवन पनि जिएको जस्तो हामी कता कता देखा पर्छ। हिजो पनि लड्थ्यो, आज पनि लडिरहेको छ, त्यो नयाँ जन्म होइन। हिजो कुरा काट्दै हिँड्थ्यो, आज पनि कुरा काट्दै हिँड्छ, यो नयाँ जन्म होइन। हिजो पनि बदलाको भाव राख्थ्यो, आज पनि बदलाको भाव राख्छ, यो नयाँ जन्म होइन। हिजो जस्तो छ आज पनि त्यस्तै छ भने त्यो नयाँ जन्म होइन। हामी आत्माबाट जन्मन पर्छ, हामी आत्माबाट जन्मन पर्छ। आत्माबाट जन्मेको मान्छेले सबै कुरा सहन्छ, भइहाल्यो धन्यवाद भन्छ, उसले गुनासो राख्दैन। अहिले मैले कतिजनामा कमजोरी देख्छु, के म तपाईँसँग रिसाइरहेको छु? छैन। के तपाईँलाई मैले गाली गरिरहेको छु? छैन। त तपाईँलाई म विनम्रतामा सिकाइरहेको छु कि हामी नयाँ हुनुपर्छ, हामी नयाँ हुनुपर्छ। हामी नयाँ गरी नजन्मेसम्म परमेश्वरको राज्यमा जानेवाला छैनौँ है। यति कुरा ख्याल गर्नु है। क्लियर मण्डली परिवार, चर्च परिवार एलाउड, म तपाईँलाई एनाउन्स गर्न चाहन्छु, नयाँ व्यक्ति नबन्दासम्म तपाईँ परमेश्वरको राज्यमा जाने कल्पना नगर्नुहोस्। टोटली चेन्ज हुनुपर्छ तपाईँहरूको मेरो बिहेभियर चेन्ज हुनु पर्यो। आज तपाईँलाई कोही पिट्न आउँछ भने धन्यवाद दिएर पठाउन सक्नु पर्यो। तपाईँको शत्रु तपाईँको विरुद्ध आउँछ भने धन्यवाद दिएर भन्न सक्नु पर्यो। के तपाईँ बदलामा जानुहुन्छ? के पक भन्नुहुन्छ? हामी कतिपटक क्षमा दिन सक्दैनौँ, कतिपटक लुकी लुकी हामी कुरा गर्छौँ, कतिपटक अगाडिपट्टि खुसी राम्रो नजिक राम्रो देखाउँछौँ, कतिपटक पछाडिपट्टि हाम्रो मनोवृत्ति अर्कै हुन्छ। वचन अनुसार हाम्रो जीवन नयाँ हुनुपर्छ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, हेर नयाँ आएको छ। हिजो मैले पढौँ त ख्रिस्टमा हुने चाहिँ के रहेछ? 2 कोरिन्थी 5:17
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको।
छ भने नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, हेर नयाँ आएको छ।
आमेन।
येशूले भन्नुभयो तिमीहरू नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा जान पाउने छैनौ। हाम्रो परमेश्वरले बनाउनु भएको स्वर्ग 2400 किलोमिटरको छ, वर्गाकारमा फैलिएको छ, सबै त्यहाँ अट्दैन, यहाँबाट छाटिनुपर्छ। मैले 18 वर्षदेखि वचन बोल्दै आएको छु, 18देखि 10 वर्ष 5 वर्षमा वचन बोल्दै आएको छु। कतिपयमा मैले राम्रो परिवर्तन देखेको छु, कतिपयमा झन्झन बिग्रिँदै गएको देखिरहेको छु। किन यस्तो? किन? तपाईँले मैले शत्रुलाई क्षमा गर्नु पर्दैन र? तपाईँको विरुद्ध जानेलाई तपाईँले क्षमा गर्नु पर्दैन र? तपाईँ वचन अनुसार हिँड्नु पर्दैन र? तपाईँले वचन अनुसार सोच्नु पर्दैन र? कहिले कहिले निर्माण हुने, कहिले बदलिने, कहिले हाम्रो आचरण नयाँ बन्ने, कहिले हाम्रो बोली वचन नयाँ बन्ने, कहिले हाम्रो सोचाइ नयाँ बन्ने, कहिले प्रभुको राज्य झट्टै आए पनि कहिले निर्माण हुने हामी? नयाँ गरी जन्मेको व्यक्तिले झगडा गर्दैन, नयाँ गरी जन्मेको व्यक्तिले म चर्चमा कचिङ्गल ल्याउँदैन, पुरानो स्वभाव डङ डङ गनाउँछ। कतिजनामा म पुरानो स्वभावहरू देख्छु, तर म कसैलाई पनि तपाईँ पुरानो स्वभाव हुनुहुन्छ भनेर म गाली पनि गर्दैन। कतिजनाको त यस्तो त यस्तो भन्ने बानी हुन्छ, तेरो बाबु यस्तो, तेरो आमा उस्तो, तेरो भन्ने हुन्छ, आफूलाई हेर्दैन।
खालि अरूलाई मात्रै हेरिरहेको हुन्छ। पहिला हामी आफैले आफैलाई म नयाँ भएको छु कि छैन भन्ने कुरा चाहिँ हामीले चाल पाउनुपर्छ। म पनि कुनै बेला झुट बोल्ने मान्छे थिएँ, म पनि कुनै बेला झगडालु थिएँ, म पनि कुनै बेला बदला लिने मान्छे थिएँ, म पनि कुनै बेला थिएँ होला। तर जब प्रभुमा नयाँ गरी जन्मिएपछि, जब वचन खाँदै गइसकेपछि हाम्रो सोच टोटल्ली चेन्ज भएर प्रभुको वचन अनुसारमा हामी चल्नुपर्छ। धेरै पटक हामी नम्र भएको देखिन्छौँ, धेरै पटक हामी नयाँ जन्म भएको जस्तो देखिन्छ, तर त्यो केही समय पनि टिक्दैन। हामी आफ्नो स्वभाव चलाउँछौँ, हाम्रो आफ्नो चरित्र चलाउँछौँ। यो सबैभन्दा गाह्रो काम चाहिँ पृथ्वीमा एउटा काम रहेछ, मैले अहिलेसम्म 18 वर्षदेखि अनुभव गरेको सबैभन्दा गाह्रो काम यो मान्छेको सोचलाई परिवर्तन गर्ने। योभन्दा गाह्रो काम मैले पृथ्वीमा केही पनि देखिनँ। आफ्नो स्वभाव छोडेर नयाँ स्वभाव धारण गर्नु जस्तो ठुलो गाह्रो काम मलाई अरू केही पनि लागेन। तपाईँ बोल्ने होइन के, वचन बोल्नु पर्यो। हामी परमेश्वरको वचन अनुसार जानु पर्यो। त्यसकारणले हामी नयाँ गरी जन्मेको हुनुपर्छ, टोटल्ली चेन्ज। त्यो टोटल्ली चेन्ज भएको देखिन्छ, फेरि देखाउन पर्दैन, अरूले देखिहाल्छ, अरूले थाहा पाइहाल्छ। अनि हाम्रो परमेश्वरको राज्यमा पनि नयाँ मान्छे मात्रै जान पाउनेछ। म तपाईँलाई आज उत्साह दिन चाहन्छु। प्रकाश 21:1 पदले भन्छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। बाइबलले भन्छ मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ। यो नयाँ आकाश र नयाँ पृथ्वी कसको लागि हो? हजुर, कसको लागि हो? नयाँ गरी जन्मेको लागि हो। नत्र त पुरानोलाई पुरानै छ त। हजुर, पुरानोलाई पुरानै छ त। नयाँ आकाश र नयाँ पृथ्वी देखेँ। अनि नयाँ आकाश र नयाँ पृथ्वी र नयाँ स्वर्ग चाहिँ कसलाई हो त भन्दा नयाँ गरी जन्मेकाहरूलाई। हालेलुया भन्नुहोस् त। नयाँ गरी जन्मेकाहरूलाई नयाँ कुरा चाहिएको। पुरानोलाई त पृथ्वी छँदैछ त। नयाँ गरी, नयाँ गरी। 5 पद पनि पढ्नुहोस् त, 5 पद, प्रकाश 21:5
सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु।
भन्नुभयो, ओ हालेलुया,
उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्।
यो कुरा लेख, पढ, बुझ, यो कुरा भरपर्दो छ। हाम्रो प्रभुले सबै कुरालाई नयाँ बनाउँदै हुनुहुन्छ।
आमेन।
नयाँ, हेर म सबै कुरा नयाँ तुल्याउँछु। किन नयाँ तुल्याउनुहुन्छ? किनकि नयाँ मान्छेहरूको लागि। यस कारणले मेरा प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरको राज्यमा जाने शर्त चाहिँ तेस्रो शर्त हो, नयाँ गरी जन्मेको हुनुपर्छ, अथवा नयाँ गरी जन्म नभएको व्यक्ति जान पाउँदैन, नयाँ गरी जन्म भएको व्यक्ति मात्रै परमेश्वरको राज्यमा जान पाउँछ।